अत्यन्तै दुःखद खबर, नेपालको सुनसरी कप्तानगञ्जमा घटेको घटनाले देशभर विभिन्न ठाउँहरूमा झडप पैदा भएको छ र विभिन्न ठाउँमा युवाहरूको ज्यान गइसकेको छ। आउनुहोस् एकैछिन यतातर्फ लागौँ। आजको घटनाले साँच्चीकै 12 वर्षको युवाको ज्यान गइसकेको छ भने तमाम मान्छेहरूको घाइते भएका छन्। आदरणीय दर्शक,
पुलिस हान्ने गोली के, पुलिस हान्ने गोली के तार के।
कति नाम हो पुच्चे? ए पुच्चे भाइ, कति नाम हो? अमरेन्द्र यादव। बुवाको नाम कति हो? कति? गणेश यादव। घर कता? कसा त कता? सुखीपुर, तुलसीपुर, तुलसीपुर घर।
यति बेर नेपालको तराई मधेस तातिएको छ। भर्खरै सिराहामा गोली चल्दाखेरि 12 वर्षीय गणेश यादवको प्रहरीको गोलीद्वारा मृत्यु भएको छ भने उक्त अवस्था यस्तो रहेको छ। आदरणीय दर्शक पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रहरीद्वारा फायरिङ गरेको गोली लागिसकेको बच्चाको छातीमा लागेको खबर छ। यति बेर घटना तनावग्रस्त छ, अवस्था यस्तो छ, आर्मी परिचालन भएको छ अवस्था। यति बेर घटनाको क्रमलाई लिएर देशभरिका विभिन्न ठाउँ जनकपुर, सिराहा, विराटनगर, वीरगञ्ज लगायतका ठाउँहरूमा अहिले आन्दोलन जारी भएको छ। आदरणीय दर्शकबिन, यो आन्दोलनको रूप कस्तो हुनेछ? देशभरि आन्दोलन तातिएको छ। आदरणीय दर्शकबिन, यति बेर वीरगञ्जको चोकबाट पनि आन्दोलन सुरु भइसकेको छ। हेर्नुहोस् आदरणीय दर्शक। धार्मिक द्वन्द्वले देशलाई दलदलमा पुर्याउने सम्भावना बढेको छ। नेपालको सुनसरी कप्तानगञ्जबाट सुरु भएको यो सानो घटनाले आज देशव्यापी रूपमा नेपाल आर्मी परिचालन भएका छन्, त्यसै गरी सशस्त्र प्रहरीहरू परिचालन भएका छन्, तर पनि भिड नियन्त्रण हुन सकेको छैन। आन्दोलन आदरणीय दर्शकबिन, जनकपुरमा पनि त्यस्तै उग्र रूप लिइसकेको छ। जनकपुरको रामनन्द चोकबाट आन्दोलन अगाडि बढ्छ।
हिंदू राष्ट्र कायम कर। हिंदू सबके ऊपर में प्रहार नहीं छै, ई सब हिंदुत्व सबके आत्मा पर प्रहार छै। ई बात हमरा अहाँके बुझऽ पड़तै। सरकार बनल छै, जे जेनजी के शहादत से सरकार बनल छै, उ जेनजी सब, उ जेनजी ग्रुप के युवा सब 18 वर्ष, 17 वर्ष, 16 वर्ष के युवा सब के छाती में, पेट में ताकि ताकि के गोली बरसाओल गेलै। लेकिन आइ बालेन के एकोटा स्टेटस नहि आबि रहलै। ओ चुप्पी ओ चुप्पी कैला भरने है, ई बुझे वाला विषय छै आदरणीय साथी सब। ताहि दुआरे हमरा सबके शंका है कतौ ने कतौ अखुनको ई रासोपा के सरकार, ई घंटी के सरकार कतौ ने कतौ मुसलमान सबसँ पैसा खा कऽ तऽ नहि घटना कराबि रहल छै। कियाकि घटना स्पष्ट छै, पुलिस प्रशासन गोली चलौने कहि रहल छै, सीडीओ कहे हमसब गोली नहि चलौने छी, लाइट बंद कऽ के गोली चलाओल गेल है।
नेपालको आन्तरिक मामिला नेपालको सुनसरीको कप्तानगञ्जबाट घटेको सानो घटनाले यति बेर देशको सङ्घीय सरकारलाई पनि झकझकाएको छ, सङ्घीय सरकारलाई ठुलो चुनौती दिएको छ। आदरणीय दर्शकवृन्द, यति बेर प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको चौतर्फी राजीनामा माग गरिएको छ। तर यो आन्तरिक द्वन्द्व र यो धर्मसँगको जोडिएको यो द्वन्द्वलाई निराकरण गर्नको लागि नेपाली सेना परिचालन गरिएको छ। विभिन्न चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका संयन्त्रहरू अहिले परिचालन गरिँदा पनि द्वन्द्व देशभरिमा सुरुवात भएको छ। यसलाई समायोजन गर्नको लागि, यसलाई सद्भाव र्याली निकाल्नको लागि सर्वपक्षीय सर्वदलीय बैठक बसेर जुन खालको अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुरूप अहिले देशमा र विभिन्न देशका सहरहरूमा त्यो उपलब्धि पाउन सकिएको छैन। त्यसैले आदरणीय दर्शकवृन्द, यो देशमा यसरी धर्मसँगको एउटा आन्तरिक लडाइँले साँच्चीकै नेपाललाई ठुलो एउटा समस्या र दलदलमा फसाउनेछ र छिमेकी देशहरूले यस्ता समस्याहरू र यस्ता लडाइँहरूमा घुसपेट गर्न सक्ने सम्भावना पनि यही बेलामा हुन सक्ने सम्भावना पनि हुन्छ। यति बेर हामी नेपाली जनताहरू सचेत हुनुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, तत्कालै नेपाल सरकारले यसको विषयमा जानकारी राख्नुपर्छ। यस्तै यस्तै भिडियो यहाँहरूको बिचमा म फेरि पनि लिएर आउनेछु। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।